यो जुन हाम्रो कन्फरेन्स जुन भएको छ, अनि यसमा चाहिँ अब मलाई चाहिँ अब सभापतिको रूपमा चाहिँ मलाई चाहिँ हाम्रो प्रोफेट मसिहले मलाई चाहिँ यसरी चाहिँ स्थान दिनुभएको लागि म धन्यवाद भन्न चाहन्छु उहाँलाई चाहिँ। अनि त्यस्तै चाहिँ तपाईँ पत्रकारहरू सबैजनालाई पनि म धन्यवाद भन्न चाहन्छु, जसले चाहिँ आज तपाईँहरू सबैजना यहाँ आइदिनु भएर चाहिँ आजको कार्यक्रमलाई चाहिँ तपाईँले चाहिँ वर्ल्ड वाइड बनाउँदै हुनुहुन्छ। अनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु, जस्तो प्रोफेट मसिहलाई चाहिँ तपाईँले चाहिँ आज चाहिँ वर्ल्ड वाइड बनाउनको लागि तपाईँले धेरै ठुलो हात तपाईँहरूको छ। सबभन्दा सुरुवातमा त मैले चिनेको अब विभिन्न हाम्रो से दाई हुनुहुन्छ, अनि त्यस्तै अब हाम्रो थोमस भाइ हुनुहुन्छ, हाम्रो क्रिस्चियन आवाजको भाइ हुनुहुन्छ, सुमन हुनुहुन्छ, अनि त्यस्तै वचन टिभीको विश्वास थापा भाइ हुनुहुन्छ। अनि तपाईँहरू सबैजनाले चाहिँ धेरै साथ दिनुभयो र आज चाहिँ उहाँलाई चाहिँ तपाईँले चाहिँ वर्ल्ड वाइडमा विश्वले आज चिन्छ यी मसिहलाई चाहिँ। अनि आजको दिन मलाई खुसी लागेको छ। मैले डाक्टर जेवन सरलाई चाहिँ मैले आज यहाँनिर मैले पहिलोचोटि उहाँलाई चाहिँ यसरी आम्ने सामने देख्ने मौका पाएँ। अनि हामी चाहिँ त्यसरी चाहिँ अब जुम मार्फत हामी चाहिँ भेटघाट भइरहेको थियो। अनि तपाईँहरू सबैलाई म यो आह्वान गर्न चाहन्छु जेवन सरको तर्फबाट चाहिँ। उहाँ सुरुमै बोल्नुभयो, तपाईँहरू सबैजना हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन। हाम्रो देशमा चाहिँ क्रिस्चियन राजनीतिमा चाहिँ हाम्रो व्यक्तिहरू चाहिँ अहिले चाहिँ आउनु जरुरी छ। अनि यो समयमा चाहिँ उहाँले चाहिँ धेरै त्यसो कोसिस गर्नुभएको छ कि मतलब चाहिँ अब त्यो भरत गिरी सर अनि हाम्रो बिपी खनाल सरहरूलाई चाहिँ एकतामा ल्याउने धेरै उहाँले कोसिस गर्नुभएको छ उहाँले चाहिँ। अनि आउनु प्रार्थनामा याद गर्नुहोला, आउने दिनहरूमा चाहिँ एकतामा आउन सकोस्। किनकि अब केपी ओली र प्रचण्ड मिल्न सक्ने रे, शेरबहादुर देउवा र प्रचण्ड मिल्न सक्ने रे, हामी चाहिँ किन मिल्न नसक्ने भन्ने त्यो सोचलाई चाहिँ उहाँले चाहिँ अगाडि बढाएर चाहिँ लानुभएको छ। अनि हुन्छ, म केही कुराहरू चाहिँ म चाहिँ जुन अहिले आज मेरो हृदयमा प्रभुले हाल्नुभएको केही कुराहरूलाई चाहिँ म राख्न चाहन्छु। म चाहिँ जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, आमेन। अनि परमेश्वरले चाहिँ विभिन्न तरिकाले काम गर्न सक्नुहुन्छ। अब पुरानो कुराहरूमा चाहिँ अब हामीले चाहिँ अब हामी धेरै धेरै हामीले वचन सुनिसकेका छौँ। पुरानो कुराहरूमा चाहिँ अब जस्तो एउटा चाहिँ सानो एउटा चाहिँ पुरानो कुराहरूको कुराहरूमा चाहिँ अब मलाई चाहिँ अब जुन हाम्रो अगमवक्ताहरू, एलिया अगमवक्ताको कुरा, त्यो एलिया अगमवक्ताले चाहिँ अब त्यो नामान भन्ने कुष्ठरोगीलाई चाहिँ तिनचोटि पानीमा डुब्न लगाउनु भयो र त्यो कुष्ठरोग निको भएको थियो होइन। त्यस्तै अब नयाँ कुराहरूमा चाहिँ हामी हेर्ने हो भने चाहिँ अब त्यो जुन त्यो प्रेरितहरूद्वारा चाहिँ त्यो कपडामा अभिषेक गरेर पनि बिरामीहरू निको भएको हामी पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ हामीले चाहिँ बाँड्न मिल्दैन अहिले चाहिँ। अहिले अब दुःख लाग्दो कुरा चाहिँ अब लास्टमा अलिकति तितो कुरा भने जस्तै मतलब चाहिँ अहिले हाम्रो यो क्रिस्चियन जगतमा चाहिँ थियोलोजीले चाहिँ अहिले चाहिँ धेरै चाहिँ अहिले एउटा नराम्रो प्रभाव पारिरहेको छ। थियोलोजीले चाहिँ परमेश्वरलाई बाँड्ने काम गरिरहेको छ यो समयमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ बाइबल कलेज पढ्न पठाउँदाखेरि तपाईँहरूले चाहिँ एकदम होसियार गर्नुहोस्। त्यो बाइबल कलेजले चाहिँ कस्तो खालको शिक्षा दिइरहेछ। अहिले धेरै बाइबल कलेज गएर पढेका विद्यार्थीहरूले चाहिँ अहिले चाहिँ परमेश्वरको पवित्र आत्माको शक्तिलाई चाहिँ इन्कार गर्ने गरेको कुराहरू पाइएको छ। परमेश्वर बोल्नुहुन्न रे, त्यस्तो खालको कुराहरू चाहिँ बाइबल कलेज पढेका विद्यार्थीले भनिरहेछन्। परमेश्वर अहिले बोल्नुहुन्न रे, अब चाहिँ डाइरेक्ट बोल्नुहुन्न रे कि परमेश्वर बोले पनि अब सपनाद्वारा बोल्नुहुन्छ रे, विभिन्न विभिन्न बाइबलद्वारा बोल्नुहुन्छ रे, विभिन्न मान्छेद्वारा बोल्नुहुन्छ रे, तर परमेश्वर डाइरेक्ट बोल्नुहुन्न रे। यो थियोलोजी पढेको स्टुडेन्टले भनेको कुरा हो यो चाहिँ है। के हाम्रो परमेश्वरको मुखमा चाहिँ पट्टी लगाइदियो र परमेश्वर बोल्नुहुन्न र? अहिले बोल्नुहुन्छ नि। परमेश्वरलाई चाहिँ कसैले पनि परमेश्वरलाई चाहिँ बोल्नलाई रोक्न सक्नुहुन्न। उहाँले हर क्षण हाम्रो हृदयमा परमेश्वर बोलिरहनुहुन्छ। अनि वचनमा के लेखेको छ हामीलाई भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अगमवक्ताहरूलाई चाहिँ खबर नगरिकन केही पनि गर्नुहुन्न भनेको छ। अगमवक्ताहरू स्वर्गमा पनि हुनुहुन्छ, अहिले चाहिँ अगमवक्ताहरू अहिले पृथ्वीमा पनि हुनुहुन्छ। अनि स्वर्गमा पनि परमेश्वरले अगमवक्ताहरूसँग यो कुराहरू केही काम गर्नु अगाडि चाहिँ उहाँले चाहिँ त्यो सरसल्लाह गर्नुहुन्छ। अनि त्यहाँ सरसल्लाह गरेको कुराहरू चाहिँ परमेश्वरले चाहिँ हाम्रो यो पृथ्वीमा रहेका अगमवक्तालाई पनि उहाँले चाहिँ रिभिल गर्नुहुन्छ। अनि त्यस पछाडि मात्रै परमेश्वरले केही कामहरू गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अगमवक्ताको चाहिँ खाँचो छ, अहिले पनि खाँचो छ भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ बाइबलमा स्पष्ट पाउँछौँ। तर दुःख लाग्दो कुरा चाहिँ थियोलोजीले चाहिँ यस्तो भन्न थालेको छ अहिले चाहिँ परमेश्वर अहिले बोल्नुहुन्न अरे, बाइबलमा जति बोल्नुभयो भयो अरे, अबदेखि परमेश्वर बोल्नुहुन्न अरे। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ थियोलोजीलाई चाहिँ आजकल हामीले चाहिँ अपडेटेड गर्नुपर्ने जरुरी छ अहिले चाहिँ है। अहिले हाम्रो मोबाइलहरू, अहिले हाम्रो त्यो क्यामेराहरू कति अपडेट भएको छ अहिले, तर हाम्रो थियोलोजी चाहिँ अहिले अपडेटेड छैन। अहिले चाहिँ थियोलोजी चाहिँ आजभन्दा चाहिँ अब कति वर्ष अगाडि लेखेको किताबहरूलाई चाहिँ रटाइरहेछन् है। थियोलोजीमा गए पछाडि चाहिँ विद्यार्थीहरू चाहिँ झनै कमजोर भएर आउँछन्, उनीहरूलाई चाहिँ पवित्र आत्मा छ कि छैन नि थाहा हुँदैन थियोलोजीमा गएको विद्यार्थीहरूलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ थियोलोजी अपडेटेड हुनुपर्छ भन्ने माग पनि हामी चाहिँ राखौँ भन्ने कुराहरू म भन्न चाहन्छु। अनि अब पास्टर सुक्रम तामाङ चाहिँ एकजना चाहिँ उहाँ चाहिँ पहिला कलङ्की जीवित मण्डलीको पास्टर हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ उहाँको आफ्नै चर्च the living चर्चको हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ क्यान्सर लागेको एउटा चाहिँ व्यक्तिलाई चाहिँ उहाँले चाहिँ प्रभुभोज खुवाउनु भयो है। उहाँले भन्नुभयो प्रभुभोज खानुहोस्, तपाईँ दिनदिनै प्रभुभोज खानुहोस् भन्नुभयो होइन। अनि निको हुनुभयो। हेर्नुहोस् त, हस्पिटलमै प्रभुभोज खान थाल्नुभयो, त्यो निको हुनुभयो। मतलब परमेश्वरलाई चाहिँ अब काम गर्नलाई चाहिँ अब हामीले सिकाउनु परेन कि है, परमेश्वरले आफ्नो तरिकाले विभिन्न मानिसलाई विभिन्न तरिकाले बोल्नुहुन्छ। अनि अहिले चाहिँ अब त्यस्तै चाहिँ अब जस्तो अघि पनि कतिचोटि कुराहरू आएको छ, मतलब पानीमा अभिषेक गरेर प्रार्थना गर्दाखेरि मान्छे निको भएको। हाम्रो लुबुमा चाहिँ एउटा चाहिँ सरिता केसी भन्ने एउटा दिदी हुनुहुन्छ, अनि उहाँ राम्रोसँग आँखा देख्नुहुन्न। अनि उहाँले चाहिँ अब पानीमा अभिषेक गरेर प्रार्थना गर्दाखेरि चाहिँ एउटा सुशीला श्रेष्ठ भन्ने एउटा चाहिँ सिन्धुपाल्चोकको बहिनी हुनुहुन्छ, अहिले लुबा हुनुहुन्छ, अनि उहाँको गर्भ खुल्यो है। हेर्नुहोस् त, परमेश्वरले चाहिँ त्यो पानीको अभिषेकले चाहिँ अब अभिषेक गरेर पानी पिलायो, त्यो पानीले चाहिँ त्यो कति वर्ष नखुलेको गर्भ चाहिँ खुल्न गएको छ होइन। अनि यो गवाईहरू तपाईँहरू चाहिँ अब तपाईँले चाहिँ हेर्न चाहनुभयो भने क्रिस्चियन आवाजमा यो गवाई छ होइन। अनि सरिता केसीको गवाईहरू चाहिँ हाम्रो जेएमसिटीमा पनि छ, अनि धेरैजनासँग छ यो कुराहरू चाहिँ। त्यसले गर्दाखेरि चाहिँ जस्तै अर्को एउटा चाहिँ गवाई चाहिँ सीता राणा भनेर चाहिँ हाम्रो सिरुटारमा बस्नुहुन्छ, उहाँ चाहिँ आनन्दित जीवित मण्डलीको विश्वासी हुनुहुन्छ। उहाँको श्रीमानले चाहिँ धेरै जाँड रक्सी खानुहुन्थ्यो है। अब 30,000 तलब लिएर आएको मान्छेले चाहिँ होइन जाँड रक्सी धेरै खाएर जम्मा 500 रुपियाँ त तलब श्रीमतीको हातमा ल्याइदिएको कि त्यस्तो अवस्था पुगेको थियो। अनि मैले त्यो सीता राणा भन्ने बहिनीलाई चाहिँ मैले चाहिँ तपाईँले चाहिँ अब श्रीमानलाई चाहिँ जे दिँदाखेरि पनि तपाईँले चाहिँ यसरी भनेर दिनुहोस्, यो चाहिँ येशूको रगत हो, मतलब मनमनै मात्र प्रार्थना गरिदिनुहोस् भनेर भनेको थिएँ। तर उहाँले चाहिँ सिधै चाहिँ होइन यो चाहिँ येशूको रगत हो, तपाईँ खानुहोस् पिउनुहोस् भनेर चाहिँ दिन थाल्नुभयो होइन। अब श्रीमान पनि के गर्ने, अब खानु मन लागेन खाइहाल्नुभयो, त्यसरी खाँदै जानुभयो, जाँदै जानुभयो। अनि त्यो अब येशूको रगत भनेर त्यो उहाँले खाँदै जानुभयो, अनि त्यो काम भयो कि अहिले अब चाहिँ उहाँले चाहिँ एक थोपा रक्सी जाँड रक्सी खानुहुन्न, खैनी खानुहुन्न, उहाँले प्रभुले पुरा पुरा छुटकारा दिनुभएको छ है। अब काम गर्यो त है, अब चिया दिइरहेको छ, चियालाई पनि येशूको रगत भनेर दिइरहेको छ, काम गर्यो त होइन। परमेश्वरलाई चाहिँ काम गर्नलाई चाहिँ हामीले चाहिँ कसैले पनि परमेश्वरले यो तरिकाले काम गर्नु मिल्दैन, बाइबलमा कहाँ लेखेको छ भनेर चाहिँ हामी त्यसरी खडा भएका, हामी खडा भएको कुराहरू धेरै पाउँदछौँ हामी चाहिँ। त्यस कारणले गर्दाखेरि म चाहिँ यही भन्न चाहन्छु कि थियोलोजीले चाहिँ परमेश्वरलाई बाँड्न सकिँदैन कि, तर दुःख लाग्दो कुरा अहिले थियोलोजीले चाहिँ परमेश्वरलाई बाँड्ने काम गरेको छ। परमेश्वरले चाहिँ यति यति यसरी यसरी गर्न सक्नुहुन्छ, योभन्दा बढी परमेश्वरले गरेन भनेर चाहिँ विभिन्न थियोलोजीले त्यस्तो खालको कुरा ल्याइरहेको छ होइन। त्यो कुराको चाहिँ हामीले चाहिँ प्रतिवाद गर्नुपर्ने जरुरी आएको छ अहिले चाहिँ। अनि अब हाम्रो यी मसीह हाम्रो चाहिँ अब जुन हाम्रो आजको चाहिँ अब जुन हाम्रो यो जुन कार्यक्रमको चाहिँ प्रमुख व्यक्ति, अब उहाँ चाहिँ एउटा बौद्ध भिक्षु हुनुहुन्थ्यो है। हामी सबैलाई थाहा छ यो, आज कसैले पनि कुरा उठाउनु भएन, तर अब मलाई यो कुरा उठाउन मन लाग्यो। अब बौद्ध भिक्षु मान्छे आज चाहिँ प्रभुमा आएको छ, अनि आज एउटा नयाँ दर्शन बोकेर चाहिँ उहाँ अघि बढिरहनु भएको छ होइन। अब त्यो व्यक्तिलाई चाहिँ अब हामीहरूले चाहिँ अब उठाउनु जरुरी छ, अब हामीले साथ दिनु जरुरी छ। आज धन्यवाद तपाईँले साथ दिइरहनु भएको। आज गवाईहरू सुनेर, मैले यो गवाईहरू सुनेको थिएन, आज तपाईँहरूबाट जुन जति कुराहरू आयो नि, आज मैले पहिलोचोटि सुनेको हो मैले चाहिँ यो गवाईहरू, धेरै गवाईहरू चाहिँ। अनि तपाईँहरू विशेष चाहिँ म चाहिँ अब हाम्रो यो जुन युट्युब च्यानलहरूलाई म धन्यवाद दिन चाहन्छु कि आज उहाँको गवाईहरू क्रिस्चियन आवाजमा पनि धेरै छन्, अनि हाम्रो चर्च टिभीमा पनि छन्, जेम्स टिभीमा पनि छन्। उहाँलाई चाहिँ उठाउने काम तपाईँहरूले गरिरहनु भएको छ। अनि तपाईँहरू आज जतिजना आउनुभएको छ, अनि तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँलाई उठाउनको लागि चाहिँ तपाईँहरूले पनि यसरी गवाई बाँड्नको लागि तपाईँले यसरी समय दिनुभयो है। अनि जस्तो हामी चाहिँ अब युट्युबहरूमा पाउँछौँ एउटा त्यस्तो एक्स सेटानिस्ट भनेर चाहिँ त्यस्तो एउटा व्यक्ति छ होइन, मतलब युट्युबमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ आज चाहिँ उहाँहरू चाहिँ मतलब युरोप अमेरिकाको मानिसहरूलाई आज हामी नेपालीले सुन्ने मौका पायौँ होइन। उनीहरू चाहिँ पहिला एकदम तन्त्र मन्त्र गर्ने व्यक्तिहरू अहिले चाहिँ क्रिस्चियन भएर चाहिँ उनीहरूले गवाई बाँडिरहेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज हामीले आशिष पाएका छौँ अहिले चाहिँ। अनि त्यसरी चाहिँ अब आज अब यी मसीहलाई चाहिँ अब त्यो भन्ते, उहाँ भन्ते हुनुहुन्थ्यो, उहाँ बुद्धिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ होइन पुरा बिहारमा त्यसरी लागिसकेको व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो व्यक्ति चाहिँ आज त्यो पुरा त्यो छोडेर चाहिँ आज उहाँ चाहिँ क्रिस्चियनको निम्ति चाहिँ के गरौँ भनेर चाहिँ उहाँ चाहिँ उत्साहित भएर चाहिँ त्यसरी आउनुभएको छ। अनि आज उहाँलाई चाहिँ हामीले साथ दिनु जरुरी छ। उहाँसँग एउटा गहिरो कुरा के छ भन्दाखेरि उहाँसँग चाहिँ बुद्ध धर्मको शिक्षा छ, उहाँलाई चाहिँ थाहा छ यो मतलब चाहिँ बुद्ध धर्ममा चाहिँ के कुरा चाहिँ कमी कमजोरी छ। हाम्रो नेपाल भनेको चाहिँ बुद्ध भूमि हो। अब भन्नु चाहिँ हामी चाहिँ अब नेपाल हिन्दू राष्ट्रको रूपमा भन्छ, तर पनि हाम्रो नेपाल भनेको चाहिँ बुद्ध भूमि हो। हामी धेरै मानिसहरू चाहिँ यहाँनिर बुद्धलाई पछ्याउने व्यक्तिहरू धेरै छौँ हामी चाहिँ होइन। अनि यो बुद्ध धर्ममा चाहिँ कहाँनिर चाहिँ मतलब चाहिँ के कुराले गर्दाखेरि चाहिँ अब कमजोरी छ भन्ने कुराहरू चाहिँ उहाँलाई थाहा छ कि त्यो कुराहरू उहाँबाट आज चाहिँ यो नेपालमा मात्र होइन चाहिँ विश्वभरि यो कुराहरू फैलाउनु जरुरी छ कि आज उहाँ उठ्नुभयो भने अनि यो कुराहरू फैलिन्छ। जस्तो मैले पनि एउटा कुरा थाहा पाएको थिएँ, मैले पनि बुद्ध धर्ममा पढेको थिएँ, बुद्धजी पनि पढेको थिएँ। एउटा सानो कुरा तपाईँले चाहिँ आज यो जुन तपाईँले सुन्नुहुन्छ अनि यो गए तपाईँले पनि बाँध्नु होला। यो चाहिँ जब बुद्धले चाहिँ आफ्नो सानी आमा प्रजापति गौतमीलाई चाहिँ भिक्षुणी बनाउनुहुन्छ, त्यो बेलामा चाहिँ बुद्धले चाहिँ उहाँको चेला आनन्दलाई यसरी भन्नुहुन्छ, यदि मेरो शासनमा चाहिँ स्त्रीहरू प्रवेश नगरेको भए चाहिँ मेरो शासन चाहिँ 1000 वर्षसम्म रहन्थ्यो, तर अब स्त्रीहरू प्रवेश गरेको भएर अब मेरो शासन 500 वर्ष मात्रै रहन्छ भनेर चाहिँ बुद्धले चाहिँ बुद्ध जीवनीमा भन्नुभएको छ। अनि यो कुरा चाहिँ नेवारी बुद्ध जीवनी पढ्नु हो भने तपाईँले भेटाउनुहुन्छ, तर जब अहिले नेपालीमा उल्टा हुँदाखेरि यो कुरालाई हटाइदिएको छ। भिक्षु अमृतानन्दले चाहिँ नेवारी बुद्ध जीवनीमा चाहिँ यो कुराहरू लेख्नु भएको थियो, अनि उहाँ मरिसके पछाडि नेपालीमा उल्टा भएछ। त्यस्तै अब भिक्षु अमृतानन्दले चाहिँ एउटा अर्को पुस्तक लेख्नु भएको छ, महाप्रजापति गौतमी भन्ने, अनि त्यो पुस्तकमा पनि यो कुरा उल्लेख भएको छ। डाक्टर योगी विकासानन्दले पनि यो कुरा उठाउनु भएको छ, किन बुद्ध धर्ममा किन त्यस्तो भनिएको, केटीहरूलाई चाहिँ के प्रवेश भएपछि यो आदि घट्छ र 1000 वर्ष रहने चाहिँ अब 500 वर्षमा रहन्छ भन्ने कुरा चाहिँ किन गर्नु भनेर चाहिँ डाक्टर योगी विकासानन्दले पनि कुरा उठाउनु भएको छ। अनि अब यसबाट म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यसको ट्याक्कै 500 वर्ष पछाडि येशू ख्रीष्टको जन्म भयो। बुद्ध जन्मेको 2500 चान्चुन वर्ष भयो, येशू जन्मेको 2000 चान्चुन वर्ष भयो। ट्याक्कै 500 वर्ष पछाडि येशू ख्रीष्टको जन्म भएको थियो। अनि बुद्धले भन्नुभएको थियो कुनै पनि धर्म चाहिँ आत्मा छैन, परमेश्वरको आत्मा मानिसको बिचमा छैन भन्ने कुरा चाहिँ बुद्धले चाहिँ जुन आदम र हब्बाको जीवनमा भएको घटना चाहिँ बुद्धले थाहा पाउनुभयो। बुद्ध एउटा साह्रै ज्ञानी मानिस थियो, तर ज्ञानले मात्रै त मान्छे मुक्ति पाउँदैन नि, असल र खराब ज्ञान दिने रुखको फल खानेहरू मर्नेछ भनेर भनेको छ होइन। त्यस कारणले गर्दाखेरि ज्ञानले हामीले मुक्ति दिने होइन नि त होइन। त्यही भएर बुद्धले चाहिँ त्यो कुरा थाहा चाहिँ पाउनुभयो, परमेश्वरको आत्मा मानिसको बिचमा छैन, तर यो कुरा चाहिँ 500 वर्षसम्मको लागि मात्र हुन्छ। हालेलुया, हामी ताली बजाइदियो यो कुरालाई चाहिँ होइन। हालेलुया। यसरी चाहिँ बुद्धले चाहिँ 500 वर्ष मात्र रहन्छ भन्ने कुरा चाहिँ बाइबलसँग मेल खान जान्छ, किनकि येशू ख्रीष्ट चाहिँ बुद्धभन्दा 500 वर्ष पछाडि चाहिँ जन्मिनु भयो। यस्तो रहस्यको कुराहरू चाहिँ मैले एउटा कुरा थाहा पाएँ नि, यस्तो कुराहरू त हाम्रो यी मसियासँग कति छन् के होइन। हामीले चाहिँ त्रिपिटकहरू त्यो सबै पढ्न सक्दैनौँ, त्यो पाली भाषामा लेखेको छ त्यो कुराहरू चाहिँ, तर हाम्रो यी मसियाले चाहिँ त्यो कुराहरू चाहिँ पढ्नु भएको छ। उहाँलाई एक एक रहस्य थाहा छ, उहाँलाई चाहिँ बुद्धको बारेमा धेरै कुराहरू उहाँलाई थाहा छ। अनि कुन ठाउँमा कहाँनिर के मिस्टेक छ, जसरी अहिले हामी चाहिँ हिन्दू धर्मशास्त्रमा चाहिँ अहिले हाम्रो चाहिँ पण्डित माधव उपाध्याय हुनुहुन्छ, सिपी शर्मा हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन। उहाँले चाहिँ हिन्दू धर्मशास्त्रको लागि चाहिँ खोतलेर चाहिँ त्यहाँको कमी कमजोरीहरूलाई चाहिँ यो गल्ती छ है भनेर चाहिँ उहाँले चाहिँ त्यो प्रस्तुत गरिरहनु भएको छ। त्यसरी नै हाम्रो यी मसियाले चाहिँ बुद्ध धर्मको कुराहरू चाहिँ यहाँनिर यो कारणले गर्दाखेरि गल्ती छ है भनेर चाहिँ उहाँले चाहिँ सारा विश्वलाई चाहिँ सचेत गराउने खालको व्यक्ति उहाँ चाहिँ परमेश्वरले खडा गर्नुभएको छ। अनि त्यसको लागि चाहिँ अब उहाँलाई चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ अहिले चाहिँ है, हामी सबैले चाहिँ उहाँलाई साथ दियौँ अहिले चाहिँ। अनि यसरी म चाहिँ अब अन्तिममा एउटा चाहिँ सानो सानो एउटा गवाई म भन्न चाहन्छु चाहिँ, परमेश्वरले चाहिँ अब मलाई चाहिँ अब पवित्र आत्माको जुन शिक्षा जुन अघि हाम्रो दिदीले हाम्रो चाहिँ एकजना चाहिँ स्वतन्त्र प्रार्थना जुन भन्नुभयो, मतलब चाहिँ उहाँले चाहिँ भन्नुभयो जस्तै प्रभुले मलाई पनि त्यसरी चलाइरहनु भएको छ। अब मैले चाहिँ यस्तै खालको प्रार्थना गरेको छु प्रभुसँग चाहिँ, प्रभु पवित्र आत्माको शिक्षालाई फैलाउनुको लागि चाहिँ तपाईँ मलाई प्रयोग गर्नुहोस् भनेर मैले त्यसरी प्रार्थना गरेको छु प्रभुलाई। अनि एउटा सानो गाउँमा, यो सानो गाउँ भनेको चाहिँ ग्वार्कोभन्दा भित्रतिर छ होइन, इमाडोल पछि अनि सानो गाउँ आउँछ। अनि सानो गाउँमा चाहिँ एउटा पाटन कन्या मण्डलीमा जाने एउटा विश्वासी परिवार छ, वीरेन्द्र अवाले अनि विनु अवाले भन्ने व्यक्ति दुईजना हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब 10 वर्षसम्म दुष्टात्मिक दुःख दिएको थियो अरे उहाँलाई चाहिँ के, त्यो उहाँको श्रीमतीलाई चाहिँ 10 वर्षसम्म दुष्टात्मिक दुःख दिएको थियो। अनि एक रात चाहिँ अचानक चाहिँ उहाँको श्रीमतीको हात चाहिँ माथि उठ्यो अरे कि सुतिरहेको मान्छेको हात उठ्यो होइन। अनि श्रीमानको बारेमा चाहिँ धेरै कुराहरू बोल्नुभएछ, बच्चै बच्चै बेलादेखि कुराहरू बोल्नुभएछ कि। अनि त्यसको 2 दिन पछाडि त्यो घरमा चाहिँ हामी अचानक पुग्यौँ कि, म र अर्को एक दुईजना साथीहरू त्यो घरमा हामी अचानक पुग्यौँ। हामी चिनजान भएको पनि थिएन, केही पनि थिएन। प्रभुले त्यो घरमा मलाई लानुभयो। अनि पवित्र आत्माको शिक्षा मैले चाहिँ दिने मौका पाएँ त्यो परिवारलाई चाहिँ। आजकल त्यो परिवारमा चाहिँ त्यो वीरेन्द्र अवाले र विनुमती अवाले दुवैजना चाहिँ अहिले चाहिँ प्रभुको आवाजहरूलाई सुन्ने है, अगमबानीहरू बोल्ने अनि दर्शनहरू देख्ने है। अब हिजो भर्खर हामी एक ठाउँमा प्रार्थनामा थियौँ, अनि विनुमती अवालेले चाहिँ प्रार्थना गरिरहँदाखेरि त्यो सानो एउटा नानी भर्खर 2-4 महिनाको नानीको एउटा दर्शन देख्नुभयो, मतलब चाहिँ उसलाई चाहिँ के कुराले बाँधिएको छ भनेर भन्ने कुरा गर्यो उसले चाहिँ। अनि त्यो अनि एकछिनपछि उसको मम्मीले चाहिँ अनि उसको हातमा चाहिँ त्यो धागो बाँधिदिएको रहेछ एउटा चाहिँ, मतलब उसको बजेले बाँधिदिएको रहेछ त्यो कुराहरू चाहिँ कि। अहिले अन्तिम दिनहरूमा चाहिँ हामीलाई चाहिँ अगमवक्ताहरूको खाँचो छ अहिले चाहिँ। यदि मण्डली शक्तिशाली हुने हो भने चाहिँ अहिले त्यस्तो दर्शन देख्ने व्यक्तिहरू चाहिन्छ अहिले चाहिँ। किन भन्दाखेरि चाहिँ हामी वैद्यहरू छन्, उनीहरूले चाहिँ कति कुरा थाहा पाउन सक्छन्। हामी परमेश्वरका जनहरू, हामी चाहिँ हामीले पनि त्यो मानिसहरूको हृदयको कुराहरू थाहा पाउन सक्नुपर्छ है। त्यो हस्पिटलभन्दा पनि मानिसहरू पहिला सुरुमा चाहिँ चर्चमा आउनुपर्छ। के छ, उनीहरूलाई दुष्टात्माले दुःख दिइरहेको छ कि केही रोगहरू छ कि कस्तो छ होइन। अनि त्यो दर्शन देख्ने व्यक्तिहरू चाहिँ आज हाम्रो मण्डलीहरूमा खडा हुनुपर्छ। हुन त मैले चाहिँ त्यसरी अगमवक्ताको मैले रूपमा मैले अब अभिषेक पाएको होइन, तर एउटा चाहिँ शिक्षकले पढाउँछ, तर विद्यार्थीहरू एक दिन गएर डक्टर बन्छ, इन्जिनियर बन्छ। हालेलुया। अनि त्यसरी प्रभुले चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ अगमवक्ताहरू खडा गर्नको लागि प्रभुले चाहिँ मलाई चुन्नुभएको छ अहिले चाहिँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मेरो निम्ति प्रार्थना गर्नुहोला। मेरो नाम चाहिँ नन्दलाल महर्जन हो। अनि म चाहिँ मन्ना मिनिस्ट्रीको पनि संयोजकको रूपमा छु म चाहिँ। अनि म अन्तिममा यही भन्न चाहन्छु कि परमेश्वरले चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ एउटा नयाँ जागृति ल्याइरहनु भएको छ। अहिले चाहिँ परमेश्वरले चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा साधु सुन्दर सेलराज भन्ने एउटा अगमवक्ता अहिले विश्वव्यापी रूपमा उहाँ हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यो व्यक्तिलाई चाहिँ कुन ठाउँको लागि चुनेको थाहा छ तपाईँलाई? चाहिँ नेपालको लागि चुनेको हो कि। उहाँको गवाई सुन्नुहोस् तपाईँले चाहिँ। उहाँलाई सुरुमा परमेश्वरले चाहिँ पुरा नेपाल भन्ने शब्द चाहिँ देखाउनु भएको थियो। नेपालको लागि चुनेको अगमवक्ता आज विश्वव्यापी रूपमा उहाँ चाहिँ एकदमै फेमस हुनुहुन्छ। अनि जोसुवा हिमालय उहाँको चाहिँ उहाँले संस्थापना गर्नुभएको, उहाँले चाहिँ संस्थापक हुनुहुन्छ जोसुवा हिमालय चाहिँ उहाँ चाहिँ। अनि त्यहीँबाट निस्केको रोहित थापा होइन, शिवनाथ तामाङ, सोलोमन राई अनि सन्तोष देवपाटीहरू अहिले उहाँहरू धेरै मतलब चाहिँ चर्चित व्यक्तिहरू हुनुहुन्छ। अनि अहिले हाम्रो नेपालीहरू चाहिँ धेरैजना मानिसहरूले चाहिँ यो पवित्र आत्माको शिक्षाहरूलाई चाहिँ अहिले सिक्दै बुझ्दै आएको छ। धेरैजनाले चाहिँ अगमबानीलाई चाहिँ बुझ्दै आएको छ अहिले चाहिँ। अनि यसले गर्दाखेरि चाहिँ अब जागृति आएको छ नेपालमा चाहिँ। त्यो जागृतिलाई चाहिँ अब पक्रिनुपर्छ यो समयमा चाहिँ। त्यो जागृतिको विरोध गर्ने होइन, त्यो जागृतिमा चाहिँ हामी सँगसँगै हिँड्नुपर्छ। अहिले अब हामीलाई चाहिँ अब हाम्रो जवान भाइ हाम्रो इमसैयाले चाहिँ अहिले चाहिँ एउटा नयाँ एउटा चाहिँ हामीलाई चाहिँ नयाँ कुरा ल्याउनु भएको छ अहिले चाहिँ है। अब अघि कसैले भनिरहनु भएको थियो अफ्रिकामा भएको कुराहरू है। अब अफ्रिकामा ठ्याक्कै के भएको मलाई थाहा छैन, तर अफ्रिकामा धेरै नाम चलेको अगमवक्ताहरू हुनुहुन्छ त्यो पानीको विषयमा कुराहरू। अस्ति मलाई चाहिँ उहाँले भन्नुभएको थियो, सायद टिबी जोसुवाको विषयमा भन्नुभएको थियो, उहाँले मलाई के कुराहरू भन्नुभएको थियो। अब त्यसरी नै चाहिँ अब उहाँले चाहिँ अब यो जुन यो पानी छर्किएर चाहिँ प्रार्थना गर्ने जुन उहाँले प्रभुले चाहिँ त्यो दर्शन दिनुभयो। अनि यो कुरालाई चाहिँ अब हामी चाहिँ विरोध नगरौँ, किन भन्दाखेरि चाहिँ अब त्यो पानी चाहिँ तपाईँले चाहिँ किन्नै पर्छ भनेर चाहिँ भनेको छैन। कसैले त्यो पानी किन्नै पर्छ, त्यो पानी किनेन भने त्यसले मुक्ति पाउँदैन भनेर उहाँले भन्नुहुन्न। उहाँले चाहिँ त्यो पानी अभिषेक गरेको पानी होइन, अब जसरी अभिषेक गरेको तेल हुन्छ त्यस्तै अब अभिषेक गरेको पानी होइन त, कति फ्रीमा पाउने खालको, हाम्रो नेपालमा त फ्रीमा पाउने खालको पानी हो। तर त्यही पानीको अभिषेक, त्यो पानीलाई अभिषेक गरेर प्रार्थना गर्दाखेरि हाम्रो वीरेन्द्र धनुषेको दाँत दुखेको निको भयो होइन, कतिजनाको अब चाया निस्क्यो, कति कुराहरू चाहिँ हामीले गवाईहरू सुन्यौँ होइन। त्यो फ्रीमा पाउने पानी, त्यो अभिषेक गरिएको पानी, त्यो पानीलाई तपाईँ किन्न चाहनुहुन्न, नकिन्नुहोस् होइन। जसले किन्न चाहँदैन नकिन्नुहोस्। तपाईँ नचाहिकन तपाईँलाई चाहिँ त्यो पानी बिना तपाईँले मुक्ति पाउँदैन भनेर चाहिँ त्यो भन्न खोजेको हामीले छैनौँ होइन, त्यो होइन त्यो कुराहरू चाहिँ। त्यस्तै तेल, त्यो तेलको विरोध, तेलको विषयमा कसरी विरोध गर्छ भने पनि त्यो तेल तपाईँलाई मन पऱ्यो नकिन्नुहोस् न होइन, किन विरोध गर्नुहुन्छ? तर जसले विश्वास गर्छ त्यो पानी चाहिँ त्यो लिएर चाहिँ प्रार्थना गर्छ, त्यो पानीले चाहिँ काम गरिरहेको छ भने चाहिँ हामी विरोध गर्ने काम चाहिँ नगरौँ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु। म चाहिँ यो कुरा चाहिँ यहाँ बसिरहेकोलाई चाहिँ भने होइन, जसले चाहिँ युट्युबमा चाहिँ यो कुराहरू सुनिरहनु भएको छ तिनीहरूको निम्ति म यो कुरा भनिरहेको छु। तपाईँहरू निराश नहुनुहोस् होला, यहाँ बसिरहनु भएको निराश नहुनु होला, किनकि यहाँ बसिरहेको जतिले पनि सबैजनाले चाहिँ मतलब चाहिँ यदि आज यी मसियाको विरोध गर्ने व्यक्ति भए तपाईँ आज यहाँ आउनुहुन्न थियो, तपाईँहरू सबैले समर्थन गर्नुभयो र यहाँ आउनुभएको। तर म चाहिँ यो चाहिँ युट्युबमा सुनिरहनु भएको व्यक्तिहरूको लागि म भनिरहेको छु। अनि यसले गर्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ हामी साथ दिने कोसिस गरौँ। उहाँलाई चाहिँ अब हामीले चाहिँ साथ दियो भने चाहिँ उहाँ जवान अवस्थामा हुनुहुन्छ, प्रभुले उहाँलाई चाहिँ अझै शक्तिशाली रूपमा चाहिँ उहाँले चलाउन सक्नुहुन्छ। अनि आउने दिनहरूमा चाहिँ नेपालमा पनि एउटा चाहिँ टिबी जोसुवा जस्तै खालको व्यक्ति नेपालमा पनि खडा हुनुपर्छ। आमेन। नेपालमा पनि शक्तिशाली काम हुनुपर्छ। नेपालमा पनि प्रार्थना गर्दाखेरि चाहिँ एउटा त्यस्तो खालको सङ्गति नेपालमा ठाउँ ठाउँमा हुनुपर्छ जहाँ चाहिँ प्रार्थना गरेर गरेर छुटकारा पाउने, प्रार्थना गरेर गरेर रोगहरू निको पार्ने, प्रार्थना गरेर गरेर त्यहाँ शक्तिशाली काम हुने। अनि मानिसहरू त्यसपछि आउँछन्, त्यसपछि मानिसहरू त्यसपछि चर्चहरू खोज्दै आउँछन् कि ओ हो र चर्चमा गएर निको भएको भन्ने खालको जब गवाईहरू जब फैलिँदै जान्छन् नि त्यसपछि यो जागृति आउने भनेको चाहिँ है। अहिले त अन्तिम विकल्पको रूपमा मात्रै मान्छे चर्चमा आउँछन् है। अब डक्टरकोमा गइसके पछाडि, वैद्यकोमा गइसके पछाडि, लास्टमा केही नभए पछाडि हात अब सरेन्डर गरेर के अह लास्टमा आएर चाहिँ होइन, किडनी फेल भइसकेको हुन्छ, मतलब चाहिँ बिग्रिसकेको हुन्छ, लास्टमा आएर प्रभुमा आउँछन्, तैपनि प्रभुले चाहिँ निको पार्नुहुन्छ। हाम्रो प्रभु अन्तिम विकल्पको रूपमा पनि प्रभुले काम गर्नुभएको छ, तर अन्तिम विकल्पको रूपमा होइन। हामी जब क्रिस्चियनहरू एक्टिभ हुन्छौँ नि, पहिलो स्थानमा चाहिँ हामी पर्नुपर्छ। हामी क्रिस्चियनहरू चाहिँ पहिलो स्थानमा आउनुपर्छ। जब कोही बिरामी हुन्छ, जब कसलाई केही समस्या आउँछ नि, त्यो व्यक्तिहरू सबैभन्दा पहिला चाहिँ चर्चमा आउनुपर्छ, मिनिस्ट्रीहरूमा आउनुपर्छ। उनीहरू डक्टरकोमा जानुभन्दा अगाडि, जस्तो अहिले कोरोना भाइरस समयमा हेर्नुहोस् त, उनीहरू डक्टरकोमा जान डराउँछन् अहिले चाहिँ है। यस्तो बेलामा चाहिँ हामी क्रिस्चियनहरू चाहिँ कडा भएर बस्नुपर्छ। हामी चर्च थुनेर बस्ने समय होइन, हामी मिनिस्ट्री थुनेर बस्ने होइन। अघि दिदीले चाहिँ मिठो गवाही सुनाइरहनु भएको थियो, उहाँ चाहिँ कोरोना भाइरस समयमा पनि उहाँ चाहिँ घरमा बस्नु भएन, उहाँ चाहिँ जानुभयो, यताउता प्रार्थना गर्दै जानुभयो होइन। त्यस्तो हुनुपर्छ क्रिस्चियन विश्वास भनेको चाहिँ। हामी डराउने खालको जाति होइन, हामी चाहिँ अहिले जस्तो सुकै रोगहरूलाई पनि निको पार्न सक्ने खालको जाति। हामी चाहिँ दाउदको अभिषेक बोकेको व्यक्ति हुनुपर्छ, जसले चाहिँ जस्तो सुकै गोल्याथलाई पनि हामी ढाल्नुपर्छ। आमेन, हालेलुया। धन्यवाद भन्दछु। यो समयमा चाहिँ अब हामी सायद अन्तिम प्रार्थनामा जानेछौँ जस्तो लाग्यो। अन्तिम प्रार्थना गर्नुको लागि चाहिँ अब म चाहिँ अब हाम्रो इमसाईलाई यो समयमा बोलाउन चाहन्छु, अनि उहाँले चाहिँ कसलाई चाहिँ रोज्नुहुन्छ अनि उहाँले लिनुहुनेछ।